अझै हेर्दा के देखिन्छ राजनीतिमा यहाँ विभाजन हेर्दाखेरि भन्दाखेरि कस्तो नारा पपुलर भइराखेको छ भन्दाखेरि नयाँ भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्ट मुर्दाबाद। सबभन्दा शक्तिशाली अहिलेको राजनीतिक प्रचारको नारा नयाँ भ्रष्ट जिन्दाबाद। अनि हामी पुरानाहरू रैथाने भ्रष्ट जिन्दाबाद भन्न खोजेको हो कि हामी पुरानै खानदानी भ्रष्टहरू जिन्दाबाद भन्नुपर्ने जस्तो अर्को तर्क हराएर, सहरमा तर्क छैन, मुलुकमा तर्क छैन, राजनीतिमा तर्क हरायो। यस्ता तर्कले काम गरेर मुलुक विभाजित भएको। पहिलेदेखि देश विदेश चिनेका ठुल्ठुला नेताहरू जानेका पुरानाहरू नै ठिक छ वा नयाँ ठिक छ, तिनको आचरणको कुरा गर्दाखेरि नैतिकता र निष्ठाको कुरा गर्दैछौँ, के फरक हो? पुँजीवादी भयो भने के बोल्छ, लोकतान्त्रिक भयो भने के बोल्छ, कम्युनिस्ट भयो भने के बोल्छ, कुनै वामपन्थी बोल्दैछ भने त्यो छुट्याउने आधार के हो भन्दा नाम, उसको नाम वामपन्थी हो, उसको नाम लोकतान्त्रिक हो। त्यस्ता ती सीमारेखाहरू हराउँदै गएर अहिले राजनीतिमा नैतिकताको खडेरी त्यही हो।